कुलमान घिसिङलाई हटाएपछि एक खालको आक्रोश पहिलेदेखि नै थियो, त्यो आक्रोशमा सरकारले मलजल गर्यो भन्ने एक खालको मान्यता स्थापित भएको छ र आज पनि सडकमा विद्यार्थी सङ्गठनहरू, नागरिक समाजहरू र सामाजिक सञ्जालमा त तपाईँसँगै सत्ता सहकार्य गरिरहेका नेपाली कङ्ग्रेसका महामन्त्री लगायतहरूको र त्यसै गरी वरिष्ठ नेताहरूको एक खालको असन्तुष्टि जाहेर भएको छ। त्यहाँ झन् मलजल भयो, यो असन्तुष्टिलाई चाहिँ सरकारले झन् यसलाई मलजल गर्यो, यसलाई हुर्कायो अर्थात् यसलाई बल पुर्यायो भन्ने छ। यसबाट सरकारलाई कतै न कतै घाटा भइरहेको छ भन्ने विश्लेषण छ। यसलाई चाहिँ सरकारले कसरी लिएको छ?
हामीले यो सबै चिजहरू सुशासनसँग जोडेको विषय हो होइन। सरकारले मन्त्री परिषदले जे निर्णय गरेको छ त्यो निर्णयले सुशासन परिवर्तन हुन्छ, हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन जे अधिकार प्राप्त गरेको छ नेपाल सरकारले त्यही अधिकार प्रयोग गरेर काम गरेको हो। अब यसमा चाहिँ हामीले हरेक चिज चाहिँ यो हामी व्यापारी होइनौँ नि, नाफा र नोक्सान हेरेर गर्ने होइन। जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन, परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ।
सडकलाई कसरी हेर्नु भएको छ? सडकमा निस्केका छन् मान्छेहरू।
सडक त मान्छे त यो लोकतन्त्रमा निस्कन सकिहाल्छ नि। सरकारले गरेको निर्णयमा असहमति जनाउने पनि अधिकार छ, समर्थन गर्ने पनि अधिकार छ। अब असहमति भयो भने मान्छेले चाहिँ वक्तव्य दिन सक्छ, मान्छेले जुलुस निकाल्न सक्छ, गर्न सकिहाल्छ। त्यसलाई हामीले अन्यथा माने पनि छैनौँ होइन।
कङ्ग्रेससँग कतै न कतै यसले अप्ठ्यारो पार्छ कि कङ्ग्रेससँग सत्ता गठबन्धन गर्ने?
यो लामो लामो छलफल गर्ने पिरियडै होइन, सन्दर्भै होइन।
धन्यवाद।
जे चाहे त्यो न्युज लेखिहाल्ने होइन। सरकारले आधिकारिक रूपमा जे भन्छ त्यही मात्रै भन्ने हो। सरकारको निर्णयको सन्दर्भमा भन्दाखेरि योभन्दा अघिल्लो मैले के भनेको थिएँ, मैले भनेकै थिएँ होइन। आज चाहिँ सैद्धान्तिक सहमति गरेको छ, आज चाहिँ के अरे सिफारिस समिति गठन गर्ने। समितिमा को हाम्रो नियमले नै के भन्छ, जो अर्थमन्त्री छ त्यसको संयोजकत्वमा त्यो सिफारिस समिति बन्छ, रिकमेन्ड समिति बन्छ होइन। बाँकी चाहिँ तपाईँको अनि पूर्व गभर्नरहरूबाट एकजना राख्ने प्रचलनै छ, विज्ञहरूबाट एकजना प्रचलनै छ। त्यो बाँकी व्यक्ति को हुन्छ भन्ने कुरो आज सहमति भएको छैन। तर सैद्धान्तिक रूपले चाहिँ सिफारिस समिति गठन भएको छ भनेर अस्तिको बैठकमा भने मैले तपाईँलाई चाहिँ व्यक्तिको नामै चाहिएको थियो, के के भन्नु परेको थियो लेखिहाल्नुभयो, त्यो हाम्रो विषय थिएन। लेकिन हामीले हिजो निर्णय गरेको व्यक्तिको बारेमा हिजो निर्णय गरेको हुनाले मैले हिजो ती तिनजना व्यक्तिहरूको पूर्व गभर्नरको तर्फबाट हाम्रो विजयराज भट्टराईजी अनि विज्ञहरूको तर्फबाट चाहिँ अर्थशास्त्रीको तर्फबाट चाहिँ डाक्टर विश्व पौडेल र अर्थमन्त्री त हुने भइहाल्यो भने हो। धेरै पटक चाहिँ मन्त्रीले सोधिसक्नु भएको छ, मन्त्री सभाबाट 6 पटक भन्नुभएको छ नि, कुल मान्छेले आफैले भनेको स्पष्टीकरण होइन। अनि अस्ति मन्त्री परिषदमा एउटा निर्णय गरेको स्पष्टीकरण सोध्नु भनेर चाहिँ फेरि अख्तियारी दियो मन्त्रालयलाई होइन। मन्त्रालयले स्पष्टीकरण सोध्यो, स्पष्टीकरण चित्त बुझो भएन, सरकारले हटायो। यसमा अन्यथा सोच्नुपर्ने कुरो के छ? यति मात्रै हो। Thank you. हिजो हामीले के भनेको थियौँ भनेदेखि हाम्रो क्याबिनेटले फैसला गरेको हुन्छ, कुन न्युज आजै भनिहाल्ने, कुन चाहिँ यो चाहिँ तपाईँको कार्य सम्पादन नियमावली अन्तर्गत 24 घन्टाभित्र के अरे प्रसार गर्ने भन्ने हुन्छ। हिजो हामीले तिनवटा चाहिँ मात्रै आज चाहिँ भन्ने, बाँकी चाहिँ आज भन्ने भन्ने कुरो थियो। त्यसैले मैले चाहिँ के अरे गभर्नर नियुक्तिको लागि सिफारिस गर्ने चाहिँ तिनजनाको चाहिँ नाम भनेको थिएँ, मैले सिफारिस समितिको नाम भनेको थिएँ होइन। त्यस्तै अर्को मैले के भनेको थिएँ, यो
सङ्क्रमणकालीन न्याय सम्बन्धी भन्नुभएको थियो, तिनवटा।
सङ्क्रमणकालीन चाहिँ टिआरसी सम्बन्धी चाहिँ तपाईँको त्यसमा पनि दुईवटा चाहिँ हाम्रो आयोगरै बेपत्ता छानबिन आयोगको चाहिँ प्रमुख र सदस्यहरू अनि सत्य निरूपण तथा मेलमिलाप आयोगको चाहिँ अध्यक्ष र चाहिँ सदस्यहरू। सिफारिसको लागि जुन सिफारिस समितिको बनाएको थियो नि, त्यो सिफारिस समिति पहिले पनि बनेको यो सिफारिस समिति हो, तर यसको कार्यावधि सकिएको थियो होइन। हामीले हिजो फेरि बिहान तिनै दलका नेताहरू, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डजी अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजी अनि नेकपा एमालेका अध्यक्ष सामान्य प्रधानमन्त्री केपी ओलीको बिचमा फेरि सहमति भएर पुरानै कमिटीलाई सिफारिस समितिलाई कन्टिन्यू गर्ने र यो काम अब चाहिँ चाँडै सक्ने भनेर सहमति भएको। यो एकदम सुखद कुरा थियो। त्यस कारणले यो पनि हामीले आजै भन्नुपर्छ भन्ने थियो होइन। त्यस कारण यी कुराहरू भनेको बाँकी अरू कुराहरू चाहिँ हामीले आजै भन्नुपर्ने थियो। त्यो भएर मैले चाहिँ आज मसँग छैन भनेर।